जय मसीह यहाँहरू सबैजनालाई।
जय मसीह।
तपाईँहरूको माझमा आज चाहिँ एचआरसी कपल टक सेसन भनेर म उपस्थित भएको छु र हाम्रो माझमा यहाँनिर हाम्रै HRC ministry, Holy Bible Ministry बाट, हाम्रै चर्चबाट यहाँ कपल दाम्पत्य हुनुहुन्छ र हजुरहरूलाई पनि म यो कपल टक सेसनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यो हाम्रो कपल टक सेसनको चाहिँ उद्देश्य चाहिँ के छ भनेदेखि हामी यसरी केही बसेर भलाकुसारीहरू गर्दै गर्दाखेरि हाम्रो दाम्पत्य जीवनबाट कसरी प्रभुलाई महिमा भइरहेको छ र हामी अरूलाई के सल्लाह दिन सक्छौँ, येशू सँगसँगैको दाम्पत्य जीवन र येशू बिनाको दाम्पत्य जीवनमा के फरकहरू पाइँदो रहेछ, दाम्पत्य जीवनको केही अविस्मरणीय क्षणहरू, गवाईहरू एकअर्कामा सेयर गर्दै र वैवाहिक जीवनमा आत्मिकीपनको कति चाहिँ मेच्युरिटी, स्पिरिचुअल मेच्युरिटी, आत्मिकपनको कति जरुरत छ भन्ने कुराहरू पनि हामी सेयर गर्नेछौँ भनेदेखि उदाहरणीय आशिषमय दाम्पत्य जीवन हामी कसरी बन्न सक्छौँ अथवा यसको रहस्य के हो, हाम्रो कोसिस के रहनेछ भन्नेमा हामी केन्द्रित भएर आजको हाम्रो यो टकको, यो एउटा संवादको उद्देश्य चाहिँ एउटै हो कि हाम्रो दाम्पत्य जीवन डाइरेक्ट येशूसँग, उहाँको राज्यसँग कनेक्टेड भएको होस् र डिसब्यालेन्स भइरहेको दाम्पत्य जीवनहरूलाई पनि एउटा ऊर्जा, एउटा शक्ति फेरि मिलेको होस्। एक अर्कामा रहेर कसरी एकदम मजबुत भएर, बलियो भएर प्रभुको राज्यमा सेवा गर्दै परिवारलाई असल बनाउँदै अघि बढ्ने भन्नेमै फोकस रहनेछ। फेथ सेन्टर्ड, क्राइस्ट सेन्टर्ड संवाद रहनेछ। र विगत केही वर्षहरूमा हजुरहरू हाम्रो मण्डलीमा हामीसँग सेवाकाईमा जोडिँदै गर्नुहुँदाखेरि जब हाम्रो भेट भयो त्यस पछाडि अहिलेसम्म निकै समय भइसक्यो। हेर्दै गर्दाखेरि हजुरहरूको यसो आचरण, तपाईँको परिवार, तपाईँको दाम्पत्य जीवनमा हेर्दाखेरि एकदमै हामीलाई महसुस हुन्छ कि आशिषमय, कतै मिसअन्डरस्ट्यान्डिङहरू नभएको आशिषमय देखिन्छ, एउटा उदाहरणीय नै देखिन्छ परिवारमा पनि। र सबै सेवकाईको क्षेत्रमा सहायताको सेवकाईदेखि लिएर हरेक कुराहरूमा टुगेदरनेस जतै पनि हामी सँगसँगै सँगसँगै देख्छौँ। यो एउटा उदाहरणीय नै छ मण्डलीको निम्ति र अरू मेरिड कपलहरूको निम्ति पनि। यो एउटा आशिषमय तपाईँहरूको यो दाम्पत्य जीवन हामीले देख्दै गर्दाखेरिको र यसको रहस्य चाहिँ के छ त, के चाहिँ होला त यसको रहस्य तपाईँले भनिदिनुहोस् न अलिकति।
हुन्छ, पास्टरलाई विशेष हाम्रो आदरणीय पास्टरलाई धेरै धन्यवाद यो प्रश्नको लागि। अनि विशेष म पास्टरले जुन उहाँहरूले गर्नुभएको प्रार्थना अनि जुन उहाँहरूले हामीप्रति त्यो पोजिटिभनेस जुन तपाईँहरूले देख्नुभयो त्यसको लागि पनि धेरै धन्यवाद। अनि प्रभुलाई यो सबै कुराले प्रभुलाई महिमा होस्। अनि यसमा चाहिँ ख्रिस्टलाई सेन्टरमा राख्ने नि भन्ने महत्त्वपूर्ण कुरो चाहिँ त्यही हो। प्रभु जब हाम्रो जीवनमा हामीले जब प्रभुलाई पायौँ त्यहाँदेखि त्योभन्दा अगाडि पनि त्यस्तो नराम्रो त होइन, र पनि अलिकति जब ख्रिस्टलाई पाउनुभन्दा अगाडि चाहिँ यो खाले एउटा एकता चाहिँ थिएन, अलिक कमै थियो। किनकि अब त्यति बेला गडड एक्लै एक्लै हिँड्ने, साथीभाइहरूसँग हिँड्ने त्यस्तो थियो। तर जब हामीले ख्रिस्टलाई पायौँ, जब बप्तिस्मा गऱ्यौँ, जब प्रभुलाई सेन्टरमा जब राख्यौँ अनि जब प्रार्थना गर्दै गयौँ, प्रभुले एक अर्काप्रति त्यही नै हामी एक अर्काप्रति समर्पित हुनुपर्छ भन्ने कुराहरू प्रभुले सिकाउनु भयो। तब त्यही अनुसारले हामी एक अर्कामा चाहिँ त्यही भएर पनि प्रभुलाई सेन्टरमा राखेकै कारणले पनि त्यो हजुरहरूले देखाउनु भएको हो।
र बाइबलमा यूहन्ना 2 अध्यायमा त्यहाँनिर एउटा गालिल सहरमा चाहिँ गालिलको काना नगरमा चाहिँ एउटा विवाह एउटा थियो, भोज थियो र त्यो विवाहमा चाहिँ ख्रीष्ट येशूलाई त्यहाँ निम्ताइएको उहाँको चेलाहरू र त्यो विवाह असल भइरहेको थियो। तर अन्तिम अन्तिमतिर त्यो विवाह असफलतातिर ढल्किँदै गर्दाखेरि प्रभु येशू त्यहाँ नहुनु हुँदो हो त त्यो विवाह सफल हुने थिएन। तर येशू त्यहाँ हुँदै गर्दाखेरि चाहिँ त्यहाँ अचम्मको घटना भएको छ। र हजुरले भन्नु खोज्नु भएको त्यही, जब हामी विवाहमा प्रभुलाई सेन्टरमा राख्छौँ, हाम्रो विवाहमा, हाम्रो पारिवारिक जीवन, दाम्पत्य जीवनमा येशूलाई हामी राख्दै गर्दाखेरि चाहिँ बिग्रिँदै गरेको अथवा असफल हुन लागिरहेको दाम्पत्य जीवन, वैवाहिक जीवन पनि सफल हुँदो रहेछ भन्ने नै जोड दिनुभएको हो।
हजुर, मैले भन्न खोजेको त्यही, त्यो जब ख्रीष्टलाई हामी हाम्रो जीवनमा, जब हाम्रो दाम्पत्य जीवनमा, सायद परिवारमा जब हामीले ख्रीष्टलाई सेन्टरमा पार्छौँ तब सबै कुराहरू प्रभुले त्यही अनुसारले, प्रभुको वचन अनुसारले मिलाउँदै लानुहुन्छ। दाम्पत्य जीवन होस्, चाहे पारिवारिक नानीहरूसँग पारिवारिक जीवन पनि प्रभुले त्यही अनुसारले आशिष दिँदै लानुहुन्छ, त्यही अनुसारले सिकाउँदै लानुहुन्छ, त्यही नै हो।
हजुर, यहाँनिर मैले अघि अलिकति छुट्याएको कुरो यहाँ हाम्रो ब्रदर शेखर हुनुहुन्छ र यहाँ बहिनी माया, उहाँहरू चाहिँ असल दाम्पत्य हामी देख्दछौँ, एउटा उदाहरणीय। र त्यही भएर आज हामी छोटो संवाद गर्दै गर्दाखेरि हजुरहरूको यो वैवाहिक जीवनमा एउटा घतलाग्दो कुनै टेस्टमनी, कुनै गवाईहरू छ भने तपाईँहरूले सेयर गरिदिनुहोस् न छोटकरीमा। एउटा अविस्मरणीय आशिषमय कुनै गवाई छ भने सेयर गर्न सक्नुहुन्छ।
गवाई अब यो त गवाई अब धेरै छ। प्रभुले धेरै ठाउँ धेरै आशिष गर्नुभयो अनि प्रभुले हरेक समयमा जब अप्ठ्यारो पर्छ, जब हामीलाई जीवनमा जब यस्तो मोडहरू आउँछ कि अब सबै कुरा के अरे सबै अब बिरामले पनि त्यति नै बिराम पनि हुने, अनि तीमाथि पारिवारिकमा समस्या, अनि घरमा के अरे हरेक घटनाहरू हुँदाखेरि हरेक समयमा जब हामी लड्छौँ त्यतिखेर पनि परमेश्वरले हामीलाई हाम्रो जीवनमा चाहिँ हरेक मोडमा हामीलाई उठाइरहनु भएको छ। अनि त्यो मत्ती 28 को 20 पद जस्तो लाग्छ। अनि त्यहाँनिर प्रभुले भन्नुभयो जस्तो, तिमीहरूको साथमा चाहिँ म जहीँ गए पनि म तिमीहरूलाई छोड्दिनँ भन्ने कुराहरू चाहिँ साँच्चै हाम्रो जीवनमा त्यो वचनहरू चाहिँ हामी जहिले पनि त्यो वचनहरू चाहिँ हामी याद गर्छौँ कि साँच्चै हाम्रो जीवनमा प्रभुले त्यही अनुसारले, त्यो वचन अनुसारले हाम्रो जीवनलाई चाहिँ उहाँले हामीलाई सम्हाल्नु भएको छ जस्तो लाग्छ मलाई। अब धेरै गवाईहरू लामो लामो छ, अहिले अब गवाई यहाँभन्दा लामो हुन्छ, तर प्रभुले हरेक मोडमा हामीलाई, प्रभुले हरेक लड्न आँट्दाखेरि प्रभुले हामीलाई उठाउनु भएको छ, असहाय हुँदाखेरि सहारा प्रभु बन्नुभएको छ। त्यस्तो धेरै लामो गवाईहरू प्रभु हाम्रो जीवनमा त्यो प्रभुबाट पाएको आशिषहरू नै हाम्रो सबैभन्दा ठुलो गवाई हो।
बहिनी मायाको व्यक्तिगत जीवनमा जसरी यहाँ दाम्पत्य जीवनमा उहाँसँग जोडिँदै गर्दाखेरि के छ त तपाईँको प्रभु पाउनुभन्दा अगाडि र पाइसके पछाडि, अनि दाम्पत्य जीवन पनि प्रभु पाउनुभन्दा अगाडि र पाइसके पछाडि कुनै त्यस्तो त्यो बिर्सिनु नसक्ने आशिषको कुराहरू, अविस्मरणीय कुराहरू, गवाईहरू केही छ कि सेयर गरिदिनुहोस्।
हुन्छ, हाम्रो आदरणीय पास्टर बाबालाई पनि धेरै धन्यवाद अनि जय मसीह अनि धन्यवाद भन्दछु। अनि जति पनि आज हाम्रो जीवनमा भएको कुराहरूलाई चाहिँ पास्टर बाबाले यो विषयहरू उठाउनु भएकोमा आज हामी खुसी पनि छौँ।
कति कुराहरू हामीलाई भन्न इच्छा पनि लाग्छ, कसैले हाम्रो जीवन गवाहीहरू सुनेर आशिषित होस् भन्ने एउटा इच्छा पनि थियो। अनि आज यो समयहरू पनि मिलेकोमा म प्रभुलाई पनि धन्यवाद दिन्छु अनि हजुरलाई पनि धन्यवाद। अनि प्रभु नपाउँदाको जीवन त हामीले धेरै समय धेरै लामो त त्यति हामीले थाहा छैन, किनभने छोटो समयमा हामीले विवाह बन्धनमा बाँधिएको छोटो समयमा नै हामीले प्रभु पाउने एउटा मौका पायौँ। किनभने परिवारमा जब उहाँको आमा चाहिँ बित्नु भएको थियो, विश्वास गरेको थिएन हामी कसैले पनि। अनि जब मैले विवाह गरेको 1-1.5 महिनामा आमा उहाँको मृत्यु भए पछाडिको जीवनदेखि नै उहाँ चाहिँ बिरामी हुनुभयो। आमा बित्नु भए पछाडि धेरै लामो समयसम्म यो बिरामी हुनुभयो, एन्जाइटी जस्तो भनौँ न। अहिलेको सम्झिँदाखेरि कसैले भन्ने कि के रोग लागेको होला भन्ने सुकेर लुते हुनुभएको थियो। अनि डराउने क्या, एकदम डराउने। अनि सुत्दाखेरि पनि यो घरै घुम्छ मलाई रिङ्गटा लाग्छ भन्ने क्या सुत्दा पनि। अब त्यो समयमा समातेर हिँड्न पनि अप्ठ्यारो लाग्थ्यो, हात समातेर होइन। अनि धामी झाँक्रीहरू धेरै लगायौँ, चण्डी यस्तो के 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 जबहरू भन्ने धेरै लगायौँ, कसै गर्दा पनि शान्ति नहुने। बाबु पनि बिरामी, जेठान दिदी पनि बिरामी, उहाँ पनि बिरामी। अनि कलेज जाँदा जाँदै 12 त पढिसक्नै भएन, जानै नसक्ने, एक्लै हिँड्नै नसक्ने होइन। त्यस्तो हुँदा हुँदै म छोटकारीमा भन्छु, लामो छ। अनि प्रभु नपाउँदाको कुरा यो चाहिँ। अनि मैले योगातिर पनि लगेँ, 6-7 महिना डोर्याउँदै पानी झरीमा अब हिँडेर जानुपर्ने बेडाइ 2 बेडाइ 1देखि होइन। अनि त्यसले पनि हामीलाई केही चेन्ज चाहिँ भएन क्या, कहिले चेन्जै भएन, कहिले जाति पनि हुनुभयो जस्तो भएन। त्यो दमको कहाँ कहाँ त हामीले पुरा साइकलमा एकअर्कामा सकि नसकी कुदाउँदै दुईजना भएर चाहिँ त्यो के भन्छ माताहरू भन्ने हुन्छ नि, त्यस्तोहरू खोज्दै जाने, शान्ति नै नपाउने क्या। 1-2 दिन मात्रै हुने क्या, बिहान एउटा धामी, दिउँसो एउटा धामी, राति रातिको 3 बजी राति हुन्छ नि अर्कालाई बोलाउने। अनि बाउलाई पनि उहाँलाई पनि त्यसरी गर्दा गर्दै एक दिन चाहिँ हामीले प्रभु पाउने मौका पायौँ क्या। बाउको जीवनबाटै पाएको हामीले। खासमा चाहिँ बाउले भन्नुभयो कि कसै गर्दा पनि नछोड्ने रहेछ मलाई सैतानले होइन, सबै जिउ शरीर सुक्ने, डर लाग्ने क्या। अनि एकदमै डराउने बाउ पनि, उहाँ पनि त्यस्तै बिरामी। अब के गर्दा हुँदैन। अब मैले चाहिँ कहिलेकाहीँ भनिराखेको थिएँ, हामीले विश्वास गर्नुपर्छ भनिराखेको थिएँ, किनभने हामीलाई सबै परिवारले भन्नुहुन्थ्यो कि तिमीहरू दुईजना चाहिँ क्रिस्चियन हुनु। हामीसँग त्यो अवस्थै थिएन कि हामीसँग 20 रुपियाँ पैसा पनि थिएन। अनि फेरि अब एक त सानो एजमा बिहे गर्यो, अनि त्यो भएकोले गर्दाखेरि हामी त नछुटिने परिवारबाट त भन्ने दुईजनाको सल्लाह थियो। त्यसपछि एउटा बाउले भन्नुभयो कि एकदमै गाह्रो भएपछि लु विश्वास गर्ने, तिमीहरूको पास्टर बोलाएर ल्याऊ भन्नुभयो। अनि हाम्रै घर छेउमा हुनुहुन्थ्यो पास्टर, अहिले पास्टर हुनुहुन्छ तुलसी काका। उहाँले चाहिँ पास्टर फिलिपहरूको चर्चबाट पास्टर फिलिप हाम्रो मामा हुनुहुन्छ, ठ्याक्कै मैले नाम बिर्सेँ। अनि 3-4 जना आउनु भएर हामीलाई ग्रहण गरिदिनु भयो। बेलुका हामीले बिहा दिउँसोतिर बोलाएको थियौँ, बेलुका आएर सबै हामीलाई ग्रहण गरिदिनु भयो। ग्रहण गरेपछि हाम्रो जेठाजु र दिदी हुनुहुन्न थियो घरमा, हामी 3जना अनि बाउले ग्रहण गऱ्यौँ। त्यही राति नै सबै तपाईँहरूको भण्डारको त्यो जति हुन्छ नि देउताहरू सबै फ्याँकिदिनुपर्छ, प्रेम गर्नै हुँदैन भन्नुभयो। ढोकामा लगाएर थोत्ता थिएन, अब पुरोहित हुनुहुन्थ्यो बाउ, सबै ढोकामा हालेर लगेर हामीले जङ्गल जलाइदियौँ, सबै जलाइदियौँ। त्यो जति पनि किताबहरू थियो सबै थोकहरू जलाइदियौँ। त्यस पछाडि पनि यति धेरै समस्याहरू त कति धेरै आयो क्या। जब प्रभु पायौँ एक प्रकारको दुईजनामै विराम क्या, एकदमै गाह्रो। अनि पास्टर फिलिपहरूले चाहिँ उहाँहरूले चाहिँ कति धेरै प्रेम गर्नुहुन्थ्यो हामीलाई। अब नयाँ विश्वासी भनेर यसरी डोर्याउनुहुन्थ्यो कि केही कुरोमा पनि फिक्री नगर, नडरा होइन, प्रभु हुनुहुन्छ भन्दै उहाँहरूले चाहिँ हामीलाई प्रभुमा मजबुत बनाउनु भयो क्या। अनि परिवारमा समस्या आयो, आउँदै गर्दाखेरि अनि पास्टर बाबालाई पनि भन्यो हामीले चर्चमा। अनि एउटा परिवार पनि छुट्टिने जस्तो अवस्था भयो नि त। अनि पास्टरले भन्नुभयो कि केही पनि हुँदैन, दाजुभाइ भनेको सँगै कहिले पनि बसिँदैन होइन, प्रभु हुनुहुन्छ तिमीहरूको साथमा, एक दिन आफ्नो आफ्नो परिवार छुटेर गरी खानुपर्छ भन्ने सल्लाहहरू दिनुभयो। प्रार्थनामा धेरै सम्झिनु भयो क्या उहाँहरूले। अनि नयाँ विश्वासी भनेर डोर्याउनुहुन्थ्यो, जहाँ जहाँ सेमिनरीहरू हुन्थ्यो हामीलाई जाउँ है भन्नुहुन्थ्यो। अनि सँगसँगै जाने गर्दै गर्दाखेरि दाजुभाइको पनि अब त्यस्तै भयो, परिवारमा समस्या समस्या भएकोले गर्दा छुट्टै बस्यौँ। बाबा हामीसँग बस्नुभएको थियो। त्यस पछाडि चाहिँ हामीले प्रभुलाई धन्यवाद पनि दिन्छु। कति धेरै समस्या आउँदै गर्दाखेरि पनि एउटा कुरो त म के भन्छु भने जतिसुकै समस्या होस्, अघि भने जस्तै प्रभुलाई चाहिँ हामीले मिडलमा राख्नै पर्छ। कहिले पनि आफ्नो समस्या चाहिँ अर्कालाई हामीले भनेनौँ क्या, जहिले पनि हामी दुईजनामै अनि प्रार्थना गर्ने, इभन छिमेकीहरूलाई पनि नभन्ने क्या हाम्रो विषयहरू। अनि मेरो माइती ती हुनुहुन्थ्यो, तर मैले कहिले पनि गएर उहाँहरूलाई भनिनँ कि मलाई यस्तो समस्या छ। म जहिले पनि खुसी नै भएर हिँड्थेँ क्या सबैको छेउमा। स्टिल अहिलेसम्म पनि त्यही सङ्घर्ष छ। अनि सबैभन्दा ठुलो त प्रभुलाई धन्यवाद दिन्छु हामी।
प्रभु पाइसके पछाडि हजुरहरूको जीवन पहिलाको जस्तो छैन, बिल्कुलै अर्को छ होइन।
छैन, एकदमै छैन,
यो एउटा हजुर यो हाम्रो प्रत्येक प्रभु येशू ख्रीष्टलाई धेरै मान्छेले खुसी मानेर एकदम आनन्दको साथमा रमाउँदै कसैले पनि एक्सेप्ट गरेका छैन प्रायः जस्तो।
छैन,
99% जीवनमा केही न केही को कारणले नै प्रभु कहाँ पुग्छन् र प्रभुले भन्नुभयो, हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु।
हो।
त्यसरी नै हामी हरेकले हाम्रो आफ्नो आफ्नै कथाहरू छ होइन। र यो दाम्पत्य जीवन चाहिँ एउटा प्रभुसँगको दाम्पत्य जीवन चाहिँ यो वैवाहिक जीवन अझ धेरै वैवाहिक जीवनहरूमा डिसब्यालेन्स आइरहेको हामी देख्छौँ। तर बाइबलले अनुसार विवाह सुरु गर्नुहुने, यो वैवाहिक करारलाई स्थापना गर्नुहुने परमेश्वर देखिन्छ। जस्तो उत्पत्ति 2:18 होइन, मानिस एक्लो रहेको असल नदेख्नु भएर चाहिँ परमेश्वरले उसको निम्ति सुहाउँदो जोडी बनाइदिनु भयो होइन, सृष्टि गर्नुभयो। जब उनीहरू जोडे उनीहरू चाहिँ अब दुई होइन तर एक भए होइन। बाइबलमा कति मिठो कुराहरू। अब उनीहरूलाई चाहिँ मृत्यु बाहेक कसैले पनि नछुटाओस्, मर्कुस 10:9 अब उनीहरू एक भएको छ होइन, कसैले पनि नछुटाओस् भन्ने कुराहरू आउँछ। अनि यो वैवाहिक जीवनमा एउटा मजबुत, एउटा दर्रो होइन, एउटा प्यारलले एउटा उयो भएर जानुको निम्ति चाहिँ तपाईँहरूलाई अरू के जस्तो लाग्छ त अब होइन? कतिको यो आत्मिकी परिपक्वता, साथसाथै प्रार्थनाको कुरोहरू भयो, विश्वास, प्रेम, आदरको कुराहरू होइन, तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ त? यो त्यतिकै जस विश्वास मात्रै गर्दा पनि हुन्छ कि अथवा हामीले अलिकति परिपक्वतामा पनि बढ्नुपर्ने हो कि के छ त? हजुरहरूको यसो सेयर गरिदिनुहोस् न, ताकि अरूलाई पनि आशिष पक्कै नै मिल्छ नि।
हजुर, प्रश्नको लागि धेरै धन्यवाद। अनि यो महत्त्वपूर्ण सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ख्रिस्ट नै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ। तर त्यस प्रभुदेखि बाहेक पनि एकअर्कामा पारदर्शी भन्ने कुरा, जुन कुरा चाहिँ छर्लङ्ग अघि हामीले जस्तो कुरा गर्दै पारदर्शी, एउटाले अर्काको केही कुरा पनि हाइड नगर्ने, सबै कुराहरू चाहिँ दुईजनाले एक्सेस हुने, हरेक कुरा हाम्रो अब जस्तो हाम्रो ब्याङ्क एकाउन्टको विषय, अब ब्याङ्कमा डिपोजिट हुने विषय उसको कार्डै पनि थियो तर हरायो।
छैन।
अब त्यस्तो मेरैमा डिपोजिट हुन्छ अनि उसले कहिले पनि कहाँ कहाँ खर्च भयो भने नसोध्ने, अब त्यो आफ्नो हामीहरूको क्या विश्वास, अब त्यसै त फर्केर कसैले फ्याँक्दैन भन्ने। नत्र कतिको चाहिँ कस्तो हुन्छ भने खोइ हेरौँ कति चलाएछ आज, यति देखायो त भनेर एउटाले आफ्नै चेक गर्ने, अर्कोले आफ्नै त्यो क्या विश्वास नगर्ने।
यो
जब अविश्वास आउँछ होइन, अविश्वास आएपछि त्यसमा अलिअलि उयो आउँछ। सबै कुरा पारदर्शी चाहिँ मेन सबैभन्दा इम्पोर्टेन्ट एउटा कुरा विश्वास हुनु पऱ्यो। दुईजनामा रेस्पेक्ट र प्रेम भन्ने कुरा जुन प्रभुले भन्नुभएको छ, प्रेम चाहिँ सबैभन्दा माथि नै हो होइन। अरू जे गरे पनि जब तिमीहरूको प्रेम छैन भने चाहिँ त्यो मन्दिरमा के घन्टा बजाए जस्तो भन्नुभएको छ। त्यस्तै नै प्रेम हुनु पऱ्यो। अनि दुईटामा सबै कुराहरू पारदर्शी, केही कुरा पनि हाइड नगर्ने। हाम्रो फेसबुक पनि एउटै छ, मेरै फेसबुकमा उसको साथी, किन हामी नजिक नजिक घर भएको कारणले सबै साथीभाइहरू पनि उसको मेरो साथी उहाँले सबै चिन्नुहुन्छ क्या, उसले उसको पनि साथी त्यही हो, त्यही सर्कल। अनि कल आउँदाखेरि उसको साथीको कल आउँदा म थाहा पाइहाल्छु, उसलाई गरेको भनेर म उठाउँदिनँ प्रायः। अब लेडिसहरूले कल गर्नुहुँदा उहाँले उठाउनुहुन्छ, अब मेरो साथीले कल गर्नुभयो भने त्यो आउँदा म उठाउँछु, तर एउटै फेसबुक। अनि बेला बेला चाहिँ एउटा एउटा बनाउँ भन्ने पनि भएको थियो, त्यो पनि, तर हामीले त्यो सबै कुरा एउटै भएर अनि त्यो केही कुरा पनि ढाँट्दैनौँ। अनि त्यहाँदेखि त्यही हो मेन कुरो त। अनि ख्रिस्ट अनि प्रार्थना हामी सबै परिवारै मिलेर बेलुका नानीहरूलाई पनि, नानीहरूले पनि जहिले पनि अब हामी चारजना छौँ होइन, मेरो भतिज हुँदा पनि भतिजलाई पनि त्यसरी नै हामी भाइलाई पनि राखेर सबै हामी परिवारै मिलेर जहिले बेलुका चाहिँ जति राति भए पनि परिवारै मिलेर प्रार्थना गर्छौँ। एक दुईवटा कुराहरू है नानीहरूलाई पनि मिसनरी केही कुराहरू भन्छौँ, नानीहरूले पनि प्रार्थना अब त्यो एन्ड प्रेयरहरू इङ्ग्लिस नेपालीमा यसरी यसरी गर्नुपर्छ भने सबै एकता। त्यो मेन त हामी प्रार्थनै गर्छौँ, मेन त प्रभुलाई मिडलमा राखेरै हो, तर अरू कुरा पनि छ, त्यही पारदर्शी छर्लङ्ग दुइटामा हाइड नगर्ने, त्यो चाहिँ हो मेन।
अहिलेको समयहरूमा यो जेनेरेसन, यो नयाँ जेनेरेसनहरू अनि यो ठाउँमा, यो देशमा धेरै समस्याहरू, डिसब्यालेन्सहरू दाम्पत्यमा देखिन्छ। त्यही प्रार्थनाको सायद कमी हो होइन, पारदर्शीको कमी, एकअर्कामा विश्वासको कमी, यी यसकै कारणले होला। त्यो तसर्थ आत्मिक रूपमा परिपक्वतातिर बढ्दै हाम्रो दाम्पत्य जीवनलाई अघि बढाउन चाहिँ जरुरत छ भन्ने नै हजुरहरूको।
हो,
हजुर। अनि जस्तो अब तपाईँहरूको जीवनमा, अब दाम्पत्य जीवनमा अहिलेसम्म होइन, विवाह गरेको कति हुनुभयो हजुरहरूले? लगभग
18 वर्ष।
18 18।
18 वर्ष। हाम्रो मङ्गलदाहरूसँगै गरेको छ, उहाँहरू पनि आउनुहुनेछ यहाँ तुरुन्तै अर्को विकतिर।
18 वर्ष भयो, तर भर्खर जस्तो लाग्छ। के भयो?
18 वर्षको, हजुर, 18 वर्षको वैवाहिक जीवन बित्दै गर्दाखेरि होइन, अब अहिले आएर चाहिँ अब हाम्रो जीवनमा चुनौती छैन होइन छ, सङ्घर्ष छैन होइन छ होइन, आफ्नो दुःख आफैसँग छ, येशू प्रभुले नि त्यही भन्नुभयो होइन। जस्तो अब तपाईँहरूको जीवनमा समस्याहरू, कुनै सङ्घर्षहरू होइन, कुनै अब त्यो खालको परीक्षाहरू अथवा जाँचहरू, जे कुरो पनि होइन, कुनै समस्याहरू, कुनै कुरा आउँदै गर्दाखेरि त्यसलाई तपाईँहरू कसरी च्यालेन्ज गर्नुहुन्छ होइन, कसरी सामना गर्नुहुन्छ बताइदिनुहोस् छोटकारीमा।
च्यालेन्ज अब मेन त प्रार्थनै गर्छौँ हामी। मलाई थाहा छ, अब जे भए पनि हामी हाम्रो अग्रज पास्टरबाहरू अनि हाम्रो विश्वासी मण्डली परिवारलाई त हामी कतिलाई सेयर गर्छौँ, तर भन्दा पनि मेन सबैभन्दा जब समस्या आउँछ सबै घोडामा हामी त्यो पास्टरबाले भन्नुभयो जस्तो हामी चाहिँ जहिले पनि घोडे आन्दोलनमा जानुपर्छ भन्नुभएको त्यो कुरो चाहिँ साँच्चै सही लाग्छ। जब हामी जसलाई भन्नुपर्छ उहाँलाई नभनेर चाहिँ हामी अरूतिर सेयर गर्छौँ भने सबै आत्मिक संसारमा मान्छे हुँदैन। कतिले चाहिँ त्यही कुरोलाई एउटा जोक जस्तो रमाउने, ए अहिले त्यस्तो कहाँ हुन्छ भन्ने हुन्छ। तर त्यो कुरो चाहिँ छर्लङ्ग मेरो छोरा मेरो नानीले ढाँटेको होइन, यसलाई यस्तै।
भएको छ भनेर बुझ्ने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ भन्ने त्यो कुरा चाहिँ हामीलाई थाहा छ। हामीलाई जस्तै समस्या होस्, बेलुका प्रार्थना गर्छौँ, घुँडा टेकेर गर्छौँ, हात बाँधेर गर्छौँ, चारजना नानीहरू लिएर हात बाँधेर गर्छौँ। जुनैमा नि परमेश्वरले कहिले पनि ठक्कै लड्न आउँदाखेरि ठ्याक्कै फाइनल नानी नेक्स्ट च्याप्टर भनेर पल्टाउनु भएकै छ। अनि यो चाहे नेपालको अघि हामीले भन्दै गर्दा कुरा जब हामीसँग अनि दश अंशको कुरो म अलिकति ल्याउँछु, त्यसले कति हाम्रो जीवन कति महत्त्वपूर्ण खेलेको छ भन्दा थोरै अब त्यो त पुरै बाइबलिकली गयो, परिवारमा गएन र पनि त्यसले पनि आशिष ल्याएको कुरालाई गर्दाखेरि जब हामी उसले नेपालमा ऊन बाँड्थ्यो, कति नै हुँदैन थियो ऊन बाँड्दा त, महिनाकै 500 होला खै त्यस्तै कस्तो हुन्थ्यो कि 500 हुन्थ्यो। तर त्यसमा पनि हामी 10 अंश चाहिँ 500को जति हुन्छ 50 रुपियाँ प्रभु पास्टर फिलिप पास्टर बुवाहरूले सिकाउनु भएको थियो, त्यही गरेर हामी इमान्दारपूर्वक दिन्थ्यौँ। तब हाम्रो जीवनमा अब केही थिएन। हेर्नु, अरू हाम्रो अरू छरछिमेकीहरूमा प्रशस्त थियो, तर अनि मैले जानेको पनि केही थिएन। तर प्रभुले जब हामीले आदर गऱ्यौँ नि, प्रभुले त्यो सिस्टमले चलाउनु हुँदैछ। मैले केही जानेको थिएन। लेबर त्यतिखेर म बाहिर अब त्यो नेपालमा त टिचिङ गर्न आउँदै त्यतातिर गएर अनि फर्केर आयौँ हामी त्यता प्रोसेसको लागि। तब म लेबर गर्दै थिएँ, अनि लेबर क्या इँटाहरू बोक्ने हो, त्यो गर्दा गर्दा एक दिन एकजना मेरो दाइले भन्नुभयो, नानी अलिकति अर्कै अब अलिकति यसो यता त्यता गरेर अलि माथि जानुपर्छ भन्नु। तब परमेश्वरले मैले केही जानेको छैन, तर सबैभन्दा त्यहाँको हेड मिस्त्रीले कति खान्थे त्योभन्दा 30 रुपियाँ बेसी खान्थे, मैले जानेको चाहिँ केही छैन। अनि म आफै छक्क पर्थेँ, आज चाहिँ कस्तो राम्रो उयसको छेउमा लगेर प्रभुले त्यो ठाउँ राख्नु। हामीले 2-3 महिनामा कति 50,000 त्यहाँको धेरै हो, धेरै हो 50,000। हामीहरूको बाइबलमा पैसा राख्थ्यौँ, बाइबल प्रत्येकमा भरि भएको थियो, हजार हजार हजारले चाहिँ भरियो। दुईजनालाई, उसलाई पनि धेरै दिने पैसा, मलाई पनि धेरै, 480 कति हो चाहिँ यति आशिष गर्नुभयो। अनि दाइले म त्यत्रो ठेकादार त्यस्तो राम्रो गर्छु, मेरो 450 छ, त्यसलाई चाहिँ कसले त्यो 480 त्यत्रो पैसा अन्त जानेको पनि केही छैन त्यति साह्रो भने अब उनीहरूले त्यस्तै अफर त्यस्तै गर्यो, राम्रो गर्यो तिमीहरूले भन्नुहुन्छ, अब हामी दुःख चाहिँ गर्छौँ तर त्यस्तो प्रोफेसनलले होइन हो। त्यो प्रभुले यति आशिष दिनुभयो। अनि त्यही कुराहरू भन्छु जब त्यही नै हो, परमेश्वरलाई नै हामी भन्छौँ, उहाँले नै सब गर्नुहुन्छ।
हजुर, अब त्यही त बाइबलले भन्छ, यदि हामी प्रभुमा रह्यो, प्रभुको करारहरूमा रह्यो होइन, उहाँमा विश्वास गर्दै उहाँलाई साँचो तरिकाले पछ्याउँदै गयौँ भने उहाँले चाहिँ हामीलाई याकुबको उत्तराधिकारबाट भोजन खुवाउनु दिनुहुन्छ। त्यो भनेको चाहिँ हामीलाई आत्मिक शारीरिक आशिषहरू सबैले तृप्त बनाउँदै लानुहुन्छ भनिएको। र हामी अन्तिमतिर आउँदै गर्दाखेरि हजुरहरूलाई अब जस्तो दाम्पत्य जीवनहरू होइन, अब कतिवटा दाम्पत्य जीवनमा सबै स्पिरिचुअल छैन, सबै मिलेका छैन, कतिमा डिसब्यालेन्स छ, कतिमा अनम्याचुरिटी छ होइन, कति न्युली मेरिड कपालहरू, कति अब हुन होइन आँटिरहेकाहरू, के छ त हजुरहरूले छोटकारीमा कस्तो खालको सल्लाह होइन, आफ्टर अब होइन यो वैवाहिक जीवनमा आइसके पछाडि आइसकेकाहरूलाई र आउन आँटेकाहरूलाई पनि समग्रमा तपाईँहरूले यसो सल्लाह दिँदाखेरि के दिन सक्नुहुन्छ, के गर्दा चाहिँ आशिषमय हुनसक्छ होला भन्ने?
पहिलो नम्बर ख्रिस्टलाई सेन्टरमा, यो सबैभन्दा प्रभुलाई सेन्टरमा राखेर त्यहाँदेखि उता अघि मैले भनेको थिएँ कुराहरू, विश्वास, एकअर्काप्रति विश्वास, तपाईँ विश्वास गर्दै जानुहोस्, विश्वासले काम त्यसरी नै गर्छ। तपाईँ अविश्वास गर्दै जानुहोस्, त्यो सिचुएसनली अविश्वासिलो हुँदै जान्छ। विश्वास अनि एकअर्कामा पारदर्शी, क्लियर सबै कुराहरू, अनि रेस्पेक्ट पनि हुनु पऱ्यो, अनि प्रेम, रेस्पेक्ट, प्रेम, आदर अनि ख्रिस्टलाई सेन्टरमा राखेर प्रार्थना चाहिँ बेलुका जब सानो समस्या आउन आउँछ प्रार्थना, तपाईँहरू दुईजना हात समातेर प्रार्थना गर्नुहोस्, प्रभु हामीलाई चाहिँ तपाईँले जोड्नु भएको, तपाईँको इच्छा विपरीत चाहिँ छुट्टिनु नपरोस् होइन। हामीले जसरी अब हामी जब जोडिन्छौँ मृत्युले नछुट्याएसम्म हामी एकअर्कामा छुट्टिँदैनौँ भनेर प्रभुले जुन उयो गरेको हुन्छ, करार बाँधेको हुन्छ, त्यो करार चाहिँ हामीहरूको जब हामी ख्रिस्टलाई सेन्टरमा राखेनौँ भने शैतानले काम गर्न थाल्छ, त्यो करारमा चाहिँ बाधा पुग्न थाल्छ क्या। जब अरू अरू केही न केही बहानाले आएर उसले यसो भनौँ, उसले यसो भनौँ, खोइ उसले आफ्नै पारामा हिँड्छ भनेर जब यसरी बोल्छ दिनैपछि, जब त्यहाँदेखि सुरु हुन्छ, जब ख्रिस्टलाई सेन्टरमा राखेन, जब एकअर्काप्रति विश्वास भएन, आदर प्रेम भएन भने चाहिँ वैवाहिक जीवन छुट्टिँदो रहेछ। कति कुरा होइन मेरो जीवनमा त किनकि मैले मेरो श्रीमती पाएकोमा चाहिँ म चाहिँ सबैभन्दा लकी अहिले त्यसरी ठान्छु, किनभने मेरो जीवनमा कति साह्रो उतार चढाव आयो, म कतिचोटि यही वर्ष अघिल्लो वर्षहरूमा पनि घरैमा काम गर्न नसक्ने, अब कसैले देख्दाखेरि त्यस्तो छैन, तर अब त्यस्तै सिचुएसन र कामै गर्न नसक्ने भयो, तर पनि अब श्रीमतीले अब आफै गरेर होइन, त्यो कसैलाई त्यो उसले मसँग त्यो के अरे ए मैले मात्रै गर्नुपर्छ त्यसो पनि नभन्ने, अनि त्योहरू सम्झिन्छु। त्यो एउटा प्रेम फ्यामिलीप्रति त्यो पनि हुनुपर्छ क्या, मैले मात्रै अहिले गरेँ अर्को हो, त्यो एकअर्काप्रति सहयोग पनि भावना, ठिकै छ अहिले म गर्छु उसले पछाडि गर्छ भन्ने, जब हामीले एकअर्काप्रति हो त्यस्तो चाहिन्छ, मैले मात्रै उयो गर्नु पऱ्यो है त्यस्तो किन चाहियो भनेर जब त्योतिर जान्छौँ, होइन हामी बुढाबुढी हो, हामी कोही बेला म गर्छु कोही बेला उहाँ गर्नुहुन्छ भनेर त्यसरी चाहिँ सम्झ्यो भने त्यो इजी छ, तर ए भनेर सम्झ्यो भने फेरि त्यसमा नि दरार आउँछ।
बाइबलले त्यही भन्छ, उपदेशक 4:9-12 होइन, दुई एकभन्दा दुई असल हो। अगर एउटा लड्यो, एउटा अलिकति गिर्यो अथवा एकजना सकेन भने नि अर्कोले उठाउँछ होइन। यो एउटा मजाको कुराहरू छ र परमेश्वरले यहाँहरूलाई यहाँको दाम्पत्य जीवनमा अझै पनि होइन प्रशस्त आशिषले भरिभराउ गर्दै होइन, जबसम्म ख्रीष्ट आउनुहुन्न तबसम्म चाहिँ अझै होइन दर्बिलो आशिषमय उदाहरणीय हुँदै जाओस् हाम्रो प्रार्थना अनि शुभकामना हजुरहरूलाई यही छ। र आजको हाम्रो यो हाम्रो एचआरसी कपल टकको सेसनलाई हामी यहीँ राख्न चाहन्छौँ र अर्को हप्ता फेरि पनि हामी अर्को हाम्रै मण्डलीको कपललाई लिएर यहाँ उपस्थित हुनेछौँ र जीवन गवाईहरू, उहाँहरूको दाम्पत्य जीवनको यात्राहरू हामी एकअर्कामा सेयर गर्दै, एकअर्कालाई उत्साहित गर्दै हामी अघि बढ्नेछौँ। र हस् त आजको निम्ति चाहिँ यहाँलाई पनि धन्यवाद र सबैजनालाई जय मसीह।
धन्यवाद। जय।